3000 3500देखि हजुरको 26,000को मूल्य छन् मादलहरू।
उम्, उम्, उम्,
तर अब सानोको अलग रेट, ठुलो त्योभन्दा क्रमशः बढाएर अब हल्का हल्का अब बढ्दै 26,000सम्मको 97 62 0 60 5 99 हो।
उम्, उम्, अँ।
र यसमा कन्ट्याक्ट गरेपछि अब केही होलसेलबाट दिइन्छ। अब आफूले लाउँछ हजारेका माला राजाले सुनै जमरा। ओ राजाले सुन जमरा, राजाले सुन जमरा, रस टिपे मारीले लायो बोल पर्यो भमरा। रस टिपे मारीले लायो बोल पर्यो भमरा। रस टिपे मारीले लायो बोल पर्यो भमरा।
दर्शकवृन्द नमस्कार। यति बेला शुभ तिहार आउँदैछ, दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तिहारसँगै तपाईँहरूलाई माडल पनि पक्कै चाहिन्छ होला, भैलो खेल्नु पर्यो, नाचगान गर्नु पर्यो, रमाइलो गर्नु पर्यो है। यति बेला हामी दाङको घोराई वार्ड नम्बर 2 ठाँटी खोलामा आइसकेका छौँ। यहाँ माडल बन्दैछ, माडल उद्योगमा आइसकेका छौँ। अब हामी लाग्छौँ कुराकानी, तपाईँहरूले फोन गरेपछि माडल छ छैन कुराकानी गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, नयाँ पुराना माडल पनि लिन सक्नुहुनेछ। नमस्ते अनि स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
अनि मेरो नाम सीताराम सार्की।
सीताराम सार्की है तपाईँको नाम चाहिँ।
हजुर। अनि म घोराई उपमहानगरपालिका वार्ड नम्बर 2 बस्ने ठाँटी खोलामा बस्छु र मेरो कन्ट्याक्ट नम्बर पनि दिन्छु म।
ए तपाईँको फोन नम्बर दिइहाल्नुहुन्छ कुरै नगरेर, माडलको लागि, दर्शकको लागि होइन?
हजुर हजुर, पहिले मादल हजुर पहिला कन्ट्याक्ट नम्बर दिएर फेरि लास्टमा पनि दिउँला, त्यसमा केही भएन होइन।
ल भन्नुहोस् त। हजुर भन्नुहोस् त।
र मेरो 97 62 0 60 500 99 599 मेरो फोन नम्बर।
फोन नम्बर एकपटक भन्नुहोस् कन्फ्युज नभएर।
97 62 0 60 5 99 मेरो नम्बर।
99। योमा फोन गऱ्यो भने तपाईँको टावरमा आउँछ।
फोन गरेपछि हजुर आउँछ।
टावर कहाँ राख्नु भएको छ फोन चाहिँ?
टार त अब टार आउने ठाउँमा राखेको छ होइन हजुर।
टावर राख्नु भएको छ?
अनि त्यो हो। र अब म मादल बनाउने अब सब कार्यक्रम सब गरिरहन्छ हजुर।
माडल तपाईँहरूको थरी थरीका माडल बन्छ?
थरी थरीका बन्छन् हजुरको, अब रोल्पा रुकुमका साइडका पनि बन्छन् र हाम्रो अब यता दाङ क्षेत्रका हजुरको अब दिउखरी हजुर जहाँ कतैको अब ठाउँ ठाउँका स्टाइल स्टाइलका अब मादलहरू हुन्छन्, तर सबै बन्छ। र साथमा हामीले अब बाजागाजाको पनि बनाइन्छ, कभर ल्याउनु पर्यो बाजाको भरि। र अब ढोलहरू भए हजुरको बाजा यिनी सबै अब सब चिज छालाबाट बन्ने चिजभरि बनाइन्छ।
सबै बनाउनुहुन्छ। छाला के को हो नि फेरि?
छाला हेर्नुहोस्, गाई गोरुको छालाहरू हुन् अब हजुर, र बाख्राको छाला हुन्छ यसमा।
गाई गोरुको छाला? ए
र अब मऱ्यो ओऱ्यो भने अब गाई गोरुको
गोरुको छाला गाईको छाला कहाँबाट ल्याउनुहुन्छ नि?
त्यो हेर्नुहोस्, अब मरेको ठाउँमा अब यसो कन्ट्याक्ट हुन्छ, अब आइज हजुर मरे जहाँ अब मर्छ त्यहाँका व्यक्तिहरूले यसो फोन कन्ट्याक्ट गर्नुहुन्छ, गरेपछि गइन्छ, छाला काटेर ल्याइन्छ।
मरेको ठाउँमा? आफै काट्नुहुन्छ छाला?
अब आफै काटिन्छ हजुर। अब अरूलाई भन्दाखेरि अब गाउँघरका इष्टमित्रहरूलाई काटिदिनु भन्ने बेला अब उहाँहरूले अब कहिले भ्याउनु होला कहिले भ्याउनुहुन्न, भ्याएसम्म गाउँघरका इष्टमित्रहरूले पनि ल्याइदिनुहुन्छ र किनेर राखिन्छ। आफू गए अब पैसा हाल्नु परेन, आफै काटेर ल्याइन्छ
ए अनि त्यो गाई गोरु मरेको छाला चाहिँ काटेर ल्याउनुहुन्छ, त्यसको मासु कहाँ लानुहुन्छ नि?
हजुर। अब त्यो मासुभरि त अब खाने व्यक्तिले खानुहुन्छ कि नखाने छोडिदिन्छ हजुर, खानुहुन्छ।
है मासु पनि खान्छन् त्यसको?
अब आफूले त अब खाइन्न, तर छाला म भरि खाँदैन सर, उहिलेदेखि अब म नखाएको, सानोदेखि खाइएन।
तपाईँ खानुहुन्छ खानुहुन्न नि फेरि?
अब बुवा आमाहरूले अब खुवा जस्तो खाएको भएपछि त आफूले पनि खाइँदो होला, उहाँहरूले खानु भएन, आफूले पनि सिकेन खानको लागि भरे।
अनि त्यो मरेको सिनोको छाला काट्दै गर्दाखेरि तपाईँलाई घिन लाग्दैन अथवा अप्ठ्यारो लाग्दैन?
त्यो त मेरो अब रोजगार अब काम यही मादलमै छ हेर्नुहोस्, अब त्यो नभएर हुन्न, त्यो छाला नभए नल्याएर पनि भएन हेर्नुहोस्। अब त्यसको लागि अब काम गर्नु पऱ्यो। अब गन्ध आए पनि गनाए पनि जे गरे पनि आफ्नो कामको लागि अब काटेर ल्याउनु पर्छ हेर्नुहोस्।
अनि तपाईँले अघि चाहिँ तपाईँको नाम सीताराम सार्की भन्नुभयो होइन?
हजुर सीताराम सार्की।
अनि तपाईँको त यो अब पुर्खैदेखि आएको सिपहरू हो होइन?
हजुर हजुर सर
तपाईँलाई कसैले सीताराम सार्की अथवा यसको कामै यही हो भनेर थर जोडियो भने कस्तो के लाग्छ, पिर लाग्छ तपाईँलाई?
हजुर। लाग्दैन, मेरो जातै अब सार्की हो। अब पुर्खौलीबाट चाहिँ यो गाई गोरुका छालाका अब मासु पनि खान्छन् हाम्रो अब जातले भनेपछि अब म झन् अब काम गर्ने मान्छे अब मादल बनाउने मान्छेलाई अब मलाई फल्ना जात भनेर मलाई त्यसमा
सार्की भन्दा पनि
केही हुन्न सर। अब मलाई केही त्यस्तो नराम्रो केही लाग्दैन।
हो, धेरै मान्छेहरूले आफ्नो जात ठहर पनि फेर्छन् नि अहिले त।
फेर्छन्, तर अब त्यो फेरेर कुनै फाइदा पनि छैन। आफ्नो थरपत त जहाँ गए पनि लुगाएर लुक्ने चिज होइन। हेर्नुहोस्, पछि परान्तोमा आफूलाई काम लाग्ने चिज त आफ्नै थरपतै हो। जात त हर कुनै ठाउँमा अब जात त हुन्छ नि, देश विदेशमा पनि त आफ्नो आफ्नो जात हुन्छ, तर खानापिनामा जे गरे पनि जात त जातै हुन्छ।
सीताराम सार्कीलाई आफ्नो जातप्रति थरप्रति गर्व छ होइन?
हजुर छ, हजुर छ सर।
अब त्यसो भए सीतारामजीको एउटा गीत पनि सुन्नुपर्छ क्या हो, तिहार लागिसक्यो।
हजुर सुन्नुहोस्, सुनाउँछु होइन।
ल
अब मेरो अब भिडियो हेर्ने अब दर्शकहरूलाई सबैलाई सुनाएर खुसी गराउने एटो आउनेहरूलाई मादलमा होइन डिस्काउन्ट हुन्छ सर।
विशेष गरी यो कुराकानी हेरेर आउनेहरूलाई तपाईँले माडलमा छुट दिनुपर्छ है, फेरि डिस्काउन्ट दिनुहुन्छ
अब तर धेरै भनेर मस्तै डिस्काउन्ट दिनु त सकिन्न, मिलाएर दिइन्छ हजुरलाई।
तर मिलाएरै दिनुहुन्छ।
अब 1-2 हजार रुपियाँ कम मात्रामा डिस्काउन्ट गरेर दिन सकिन्छ।
ल
अब अलि धेरै मादल चाहिँ उठाउनु भयो भने त अलि पनि डिस्काउन्ट हुन्छ, तर अब छुटपुटमा अब एउटा दुईवटा मादल लाग्नेलाई त्यही भनौँ अब 2-4 हजार रुपियाँ पनि छुट गर्न सकिन्छ सर, होलसेल हिसाबले।
अलि पनि ए ल, विशेष यति बेला संसारबाट दर्शकहरूले हेर्दै हुनुहुन्छ अथवा विशेष गरी तिहार आइसक्यो होइन, तपाईँको आसपासमा रहने माडल किन्न आउनुभयो, हाम्रो नाम लिए भने होइन, अनलाइनको नाम लिए भने तपाईँले माडल डिस्काउन्ट दिनु होला है।
हजुर हजुर सक्यो। हजुर हजुर सर, हजुर डिस्काउन्ट दिइन्छ सर।
ल सीतारामजीको एउटा गीत सुनौ त त्यसो भए। ल हजुर, यो माडल बजाउने हो कि सहयोगी राख्नु भएको छ नि त? हजुरको नाम के हो?
अशोक सार्की।
अशोक सार्की। तपाईँ के पर्नुहुन्छ उहाँको?
यहाँको छोरा म।
ए छोरा हो तपाईँ?
हजुर
है छोरालाई किन अघि मेरो छोरा भनेर चिनाउनु भएन तपाईँले त फेरि।
अब छोरो त अब साथमा छ कि त्यही भएर अब मेरो कान्छो छोरो हो, कान्छो छोरो बिहे गरेको छैन।
ल कुन चाहिँ छोरो तपाईँको उहाँ चाहिँ? कान्छो। बिहे गर्नु भएको छ? कहिले गरिदिनुहुन्छ नि बिहे चाहिँ छोरालाई?
अब बिहे त अब गरिदिने अब नगर्दै त भएन, आफै गर्छन् कि अब नै अब हामीले ल्याइदिने त हो, छोरोले अब हुन्छ भने ल्याइदिने, नत्र भने उसको चासो नहुँदा के ल्याइदिने सर होइन।
आफै गर्छन् कि तपाईँहरूले ल्याइदिने बुहारी? कति वर्ष हुनुभयो छोरो?
छोरो अहिले 26 वर्षमा छ।
26 वर्ष। ल समय त भइसकेछ होइन।
हजुर बा छ।
अब चाहिँ छोरोले गाउने कि बुवाले गाउने, कसले बजाउने त अनि?
अब म गाउँछु, छोरोले बजाउँछ।
ल त त्यसो भए बाबा छोराको यो प्रस्तुति हेरिहालौँ है त।
हजुर हजुर सर, ल
छोराको मादल बजाइमा बाउको चाहिँ गीतको तालमा ल कला चाहिँ ल सुरु गरौँ त।
हजुर गीतको कला। हजुर
यो एकछिन राखौँ है। ल
हुन्छ सर। ल ल बजा पहिले पैसा आ ओ फोलै फोलो बारम्बार जो बनाए काला। होइन अर्को खालके
छोटो है छोटो।
अर्को खेली बजा के आफूले लाउँछ हजारेका माला राजाले सुनै जमरा। ओ राजाले सुन जमरा, राजाले सुन जमरा, रस टिपे मारीले लायो बोल पर्यो भमरा। रस टिपे मारीले लायो बोल पर्यो भमरा। रस टिपे मारीले लायो बोल पर्यो भमरा। हजुर सबलाई नमस्कार, मेरो कला यही हो सर, गाउने।
यही हो तपाईँको कला।
हजुर सर,
ल गजब रहेछ, छोरालाई पनि मजाले सिकाउनु भएको रहेछ नि त होइन?
हजुर सिकाइया छ सर। अब आफू भोलि बिहान बुढेसकाल लाग्यो, अब 49 वर्षमा लाग्यो सर। अब म आफू गए पनि यो स्थान अब यो मादलको कला नछुटोस् भनेर छोरोलाई सिकाएको सर।
ए छोराले सब सिक्नु भएको छ?
सब सिकाएको छ सर, अब सब गर्नु छ, गर्छ, सब गर्छ।
ए गर्नुहुन्छ। अनि छोराको विचार के छ नि, बाउले दिएको कला सिप सिकेरै बस्न सकिन्छ देशमै, नेपालमै सकिन्छ कि विदेश जाने हो त?
सकिन्छ सर, सकिन्छ सर। हजुर। विदेश अब गइन्न।
विदेश गइन्न। छोरो विदेश पठाउने कि हजुर यही काम सिकाउने त?
त्यो त उसको चासो हो सर। अब होइन म विदेश पनि जान्छु बुवा, घुम्छु भन्छ भने अब पठाइएला पनि, होइन म हजुरको पेसामा ठिक छु, म यहीँ बस्छु, अब यही पेसा गर्छु भने त्यो पनि ठिक छ सर। अब के गर्नु त होइन, अब आफ्नो आफ्नो चोइसको हिसाब हो।
चोइसको कुरा होइन।
हजुर चोइसको कुरा हो, त्यही हो सर।
अब तपाईँसँग थरी थरीका माडल पर्छन्, कति छन् मूल्य चाहिँ माडलको?
मूल्य हेर्नु सर, मादलको हेरी हेरी अब सानो ठुलोदेखि हेर्नु हजुरको अब 3000 3500देखि हजुरको 26,000को मूल्य छन् मादलहरू।
पर लिन जानुहोस् एउटा झोलामा।
तर अब सानोको अलग रेट, ठुलो त्योभन्दा क्रमशः बढाएर अब हल्का हल्का अब बढ्दै 26,000सम्मको मेरो पासमा छन्।
अनि सानो झेम्रे माडल कति पर्छ नि?
झ्याम्रे मादल हजुर 3000 3500बाट माथि छ हजुर।
हो। अनि घार के को हुन्छ यो घम चाहिँ?
घम घा हजुरको अब हाम्रो यहाँ प्रायः जस्तो खमारी नै हुन्छ र हल्का फुल्का अब त्यसमा अरू पनि मिसिन्छ। हेर्नुहोस् अब हजुरको यो बनाउनु त धेरै थरीका अब ग्राहकहरूले पनि ल्याउनु भएको हुन्छ र हजुरको हाम्रो यहाँ बनाएर तयार गरेर बेच्ने ओर्ने हामीले अब खमारी नै खोज्छौँ। र अब आउने ग्राहकहरूले त हेर्नुहोस् हजुरको कसैले गैँलाको पनि ल्याउनु भएको हुन्छ। अनि यो हजुर विशेष गरी खमारी नै यो कस्तो भने खमारी भनेको सर यो हाम्रो जस्तै जातहरू छ, धेरै जात छन्, धेरै थरीका मान्छे त उही हो, एउटै छौँ, काटे खुन सबैको बराबर आउँछ।
तर विशेष गरी खमारीकै राम्रो हुन्छ होइन?
तर जातमा अब हामीले बाहुन पण्डित मान्छौँ नि ठुलो जातको, त्यस्तै हो मादलमा पनि हजुरको यो खमारी भनेको जातभरिमा यो बाहुन हो खमारी बाहुन। अरू अब हामी जस्तै दलित वर्गका अब छौँ, कामी सार्की मगर छेत्रीहरू होइन बाहुन ठोकरी यस्तै हुन्, अरू सबै जातका बन्छन् बन्नलाई।
ए ल ल ठिक छ,
तर प्योर अगाडि माल भनेको खमारी खमारी हजुर ठिक
खमारी नै ठिक छ होइन? तपाईँसँग कुराकानी भयो होइन, तिहार आउँदैछ, माडलको अर्डर पनि आउन सक्छ होइन?
हजुर सर। हजुर
अब ह्याप्पी तिहार, तिहारको शुभकामना छ, तपाईँ आउनेलाई म माडल विशेष छुट दिन्छु भनेर तपाईँले तपाईँकै मुखबाट भन्नु पर्यो, भन्न सक्नुहुन्छ?
हजुर नै भनिन्छ। आउने
ल भन्नुहोस् त्यसो भए उता फर्केर। ल
ग्राहकलाई अब ग्राहकहरू अब मेरो कन्ट्याक्ट नम्बर दिएको छु होइन, त्यहाँ र मेरो कन्ट्याक्ट नम्बर हेर्नुहोस् 9762060559 हो।
अब दिनु भएको छ, फेरि भन्नुहोस्।
र यसमा कन्ट्याक्ट गरेपछि अब केही होलसेलबाट दिइन्छ। अब जस्तै 2-3 पिस अब मादल उठाउनु भए अलिक कम मात्रामा पनि जान्छ, एउटा दुइटा लग्नेमा अब त्यसमा अब 1-2 हजारको डिस्काउन्ट गरेर दिन सकिन्छ। र आउने ग्राहकहरू अब आउनु पर्यो हजुर, पर्यो हजुर हजुर।
आउनु पर्यो, तपाईँले पनि सेवा दिन सक्नु पर्यो होइन सीताराम दाई?
अब टाढा टाढाबाट अब दुःख पाएर आउनु भयो भने चाहिँ हामीले पनि त्यसमा केही आफ्नो ग्राहक अब आफूले खोज्दै आउनुभयो भनेर हामीले त्यसमा केही होलसेलबाट अलिक कम मात्रामा दिन सकिन्छ।
हस् लौ त कुराकानी भयो, तिहारको तपाईँलाई शुभकामना छ, तपाईँको यो उद्योगमा व्यवसाय पनि राम्रो फस्टाओस्, ग्राहकको चित्त बुझाउनु होला, मिलाएर दिनु होला है त।
हजुर सर, हजुर हजुर बुझेँ हजुर सर, हवस् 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 त हजुर हवस् त सर नमस्ते।
लौ त नमस्ते, छुट्छौँ है। हवस्। अनि तपाईँको छोरालाई पनि भाइलाई पनि नमस्ते है। किन अलिकति सिरियस
हजुर नमस्ते।
र एउटा कन्ट्याक्ट नम्बर यो छोराको पनि बेल तैँले
हुनुभयो त? ल भन्नुहोस् त्यसो भए। होइन ल अलिक कराएर भन्नुहोस् त।
97 66 88 90 94।
97 66 88 90 94मा फोन गऱ्यो भने छोराकोमा
94 हजुर।
हजुर जान्छ सर।
जान्छ, कोठामा जान्छ कि फेरि एक्लै?
नै नै जेबमा जान्छ, मोबाइल जेबमा हुन्छ, जेबमा जान्छ।
ए बाबा छोराको भेट चाहिँ हुन्छ, कुराकानी हुन्छ है।
हजुर हुन्छ हुन्छ सर, हुन्छ हवस् हजुर हवस् त हजुर।
ल हवस्, धन्यवाद है त कुराकानीको लागि। हवस्।